हौ खोइ त अनि जुम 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 चाहिँ भन्छ, अनि अन्तिममा यस्तै गर्छ र म त हिँड्नै मन लाग्दैन हौ।
भोक लाग्यो नि त हौ। अनि खाम खाम खाम, अगाडि खाम न। धुन मारेको यहाँ
कस्तो नक्कल हो कि साँच्चै के?
म त गएको है।
हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि मैले चाहिँ नयाँ दिनको सुरुवातसँगै, नयाँ दिनको सुरुवात त नभनौँ, मैले बिच मध्य भएको छ, 11-12 बज्न आँटिसक्यो। अनि आज चाहिँ मेरो कक्षाबाट नै मैले भिडियो स्टार्ट गरेको छु। जो जतिजनाले हेरिदिनु भएको छ, तपाईहरु जो जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत छ है। अनि आजको दिन चाहिँ मैले बिहान भिडियो स्टार्ट गर्न पाइनँ, अनि अहिले थोरै समय निस्केको छ, त्यही भएर म यहाँ भिडियो स्टार्ट गरिरहेको छु। अन्तिम समय हेरिदिनु है त, आज दिन के हुन्छ त भन्दिनँ। अब यहाँ छुट्टी भएपछि घरमा के गर्छु कसो गर्छु त्यो म देखाउने नै छु, हेरिदिनु होला। अहिलेको लागि चाहिँ यति नै है। ल साथीहरू, फेरि पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छु। मेरो छुट्टी पनि भइसकेको छ। अनि म चाहिँ अहिले लखर लखर कता जाँदैछु भन्दाखेरि त्यो अस्ति त्यो डाँडा जाने भनेको थियौँ नि हामी, तर धुलोले गर्दाखेरि त्यो ठाउँ जान चाहिँ हामीलाई असम्भव भएको हुँदा आज जाँदैछौँ त्यो माथिको डाँडा। ओहो हो हो हो, को मान्छे आइपुग्यो नि यतातिर त, ला हो। ए उहाँ पनि आइपुग्नु भएछ ठिक्क। अब हामी चाहिँ जान आँटेको, उहाँको पनि छुट्टी भयो स्कुल, मेरो पनि छुट्टी भयो। आऊ भन्नुभयो नि त, म त जाऊँ कि नजाऊँ जाऊँ कि नजाऊँ भइरहेको थियो, अनि जाऊँ न त भन्नुभयो। अनि यसो लौ जाऊँ न त, अनि ठाउँहरू कस्तो छ देखाइदिउँ न त भनेर।
भ्लग हो,
हजुर
हामीलाई पनि देखाउनु न त तपाईँहरूको भ्लगमा।
लु तपाईँलाई नि स्वागत, तपाईँहरूलाई नि स्वागत छ है मेरो भिडियोमा।
हेलो हेलो गाइजहरू, हाकुना मताता।
सब्सक्राइब गरिदिनु पर्यो नि फेरि।
हाकुना मताता।
कता कता हिँड्नु भएको?
हामी यसो घुम्दै घुम्दै हो।
ए हुन्छ, ल ल, अब म गएँ है। हजुर बुझिनँ, घर यहाँ तल हो मेरो।
घर क्या
ल अनि अब चाहिँ म गएको, उहाँसँग नचिनेको मान्छेहरू नि भेट भयो। म चढेँ ल। के छ मेरो श्रीमानज्यूको हालखबर?
ठिकै ठिकै छ।
यहाँदेखि चाहिँ हाम्रो अनुहारको कोट चाहिँ राम्रै देखिन्छ होला। उहाँलाई नि मेरो भिडियोमा स्वागत छ। अहिले उहाँ चाहिँ बोल्न सक्नुहुन्न कि बोल्नुहुने?
धन्यवाद।
ल अब चाहिँ हामी गएको त्यो डाँडा, त्यो टुप्पीमा देखिन्छ नि डाँडा, हो त्यही हो। आज चाहिँ मौसम पनि राम्रो छ है, डाँडा काँडा पनि यो पानी परेर होला मजाले खुलिरहेको रहेछ, त्यही भएर मलाई नि ठिकै छ, जाउँ न त लागिरहेको है। अब यहाँ म पानी भर्नु पर्यो किनभने अब तिर्खा लाग्छ होला। यस्तो ठाउँमा चाहिँ रोक्न अलिक गाह्रो पर्ने रहेछ। यो गिट्टी छ नि त, यहाँनिर चाहिँ चिप्लिने रहेछ बाइकहरू। पानी नि भरिसक्यो, हामी चाहिँ गएको है। यहाँको गुम्बा नि म देखाइदिन्छु। यहाँको गुम्बा अस्ति त धुलोले केही पनि देखेको थिएन, आज राम्रोसँग हेर्नु है। थोरै थोरै त हल्लिन्छ तर पनि राम्रै देख्यो होला। यही हो है, अस्ति हामी फेकमालुङ ढुङ्गा आएर फर्केको ठाउँ चाहिँ यही हो है। यो मेरो पछाडि देखेको छ नि। जाने प्लान चाहिँ त्यही डाँडासम्म थियो, तर समय बस्दा नभनौँ हो, धुलोको कारणले गर्दा हामी जान सकेनौँ। तर आज चाहिँ पक्का पनि पुग्नेछौँ। अनि हाम्रो त्यो दाई हुनुहुन्थ्यो त अस्ति शनिबार भेटाएको दाई, निराजन दाई, उहाँहरूलाई नि उहाँ पनि जाउँ भनेर उहाँले कल गर्नुभएको रहेछ। दाईको कल उठेन, कता जानुभएको थियो निराजन दाई? तपाईँ कल उठाउनु पर्दैन, डाँडा घुम्न जानु पर्थ्यो नि आज। कस्तो मिस्टेक गर्नुभयो न त, हेर्नु त यहाँ सरर पछाडि पछाडि तपाईँ पनि आउँदै हुनुहुन्थ्यो होला होइन? ओहो कुकुर पो रहेछ त, बाटोमा नसुत नानी, लाग्छ नि फेरि टरकले तिम्रो ज्यान पनि जान सक्छ। भन्दै भन्दै अब माथि नै भेटौँ होला नि, अब माथि नै भेटौँ ल, किनभने बाइक यस्तो स्पिड उडाउनु भयो कि मैले त केही बोल्नै पाएको छैन, सास फेर्न त गाह्रो हुन्छ, झन् बोल्न त परै जाओस्, त्यही पनि बनाउँदैछु, कस्तो हुन्छ थाहा छैन। तर हेर्नु न, आमामामामा यसरी हो भने त म त बोलेको सुनिँदैन नि त नि। राम राम राम,
हजारौँ साथी र म एकपट्टि राख्यो भने भ्यालु मेरो बढी हुन्छ।
अबै हो र। टाढा काँडा चाहिँ यस्तो राम्रो फुलेको छ है। अरू बेला त यो पारी पारी हुन्थ्यो नि, यहाँ सबै कुहिरो लागेर दुम्मा दुम्मा हुन्थ्यो होला, तर आज चाहिँ राम्रो भइरहेको छ। ल अब यति भन्दै अब माथि नै भेटौँ ल। अब हामी पुगेपछि हाम्रो गन्तव्य डेस्टिनेसनमा पुगेपछि नै देखाउनेछु भन्दै अहिले चाहिँ म यो भिडियो राख्न गइरहेको छु। ल हामी चाहिँ लगभग लगभग हाम्रो डेस्टिनेसनको छेउछाउ आइसकेको छौँ। यहाँ मुनि चाहिँ रोड छ, यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ। जङ्गलको टुप्पामा छ हाम्रो चुली डाँडा चाहिँ।
योबाट सर्दैन होला नि, यसतिर त ल्याउँदैन, कसले आएको त्यहाँ माथि ल्याएको
हजुर ए उक्लिन्छ कि क्या? ल तपाईँलाई पनि स्वागत छ आजको भिडियोमा।
धन्यवाद, नमस्कार।
कस्तो रह्यो आजको दिन?
आजको दिन मस्त व्यस्त।
हामीले चाहिँ बाइक ऊ तल छोडेको छौँ है, तलनिर। यहाँ चाहिँ अप्ठ्यारो बाटो छ, हामी चाहिँ यता हो बाटो के बारेको पो रहेछ त है। यहाँनिर ट्याङ्की छ। ए खोइ बाटो त कता छ हौ?
के हो
यताको बाटो त नआएको धेरै भयो। हामी चाहिँ आउँदाखेरि अस्ति बहिनीहरूसँग आएको थियौँ, यता मुनि छ नि त बाटो, त्यहाँदेखि हिँडेर गएको थियौँ। तर आज चाहिँ यताको बाटो आयौँ।
सुन्तला बुढो भएछ नि यहाँको,
अँ सुन्तलाको रुखहरू त तर अनि मल न जल त्यत्तिकै बिचरा फलेको हो नि है।
बुढो भएछ कि धेरै पहिलेको
मान्छे त बुढो हुन्छ, सुन्तला नि अब हुनु पर्यो गयो नि त हौ। अनि
हो त हो। अनि
त्यही त मेरो श्रीमानज्यू अघि अघि हेर्दै हुनुहुन्छ, म पछि पछि हेर्दैछु। तर खासमा म अगाडि हेर्नुपर्ने हो, किन यस्तो यता, किन भेदभाव? तर माथि त अरू अरू पनि मान्छेहरू हुनुहुन्छ होला। अहिले चाहिँ राख्नु होला, म माथि पुगेपछि देखाउँछु ल डाँडा। ल फाइनली अब हाम्रो डेस्टिनेसन चाहिँ टक्कसँग आइपुग्यो। कस्तो राम्रो देखेको हौ, थोरै म सुनसान रहेछ अहिले चाहिँ, कोही पनि आउनुभएको रहेन रहेछ।
आएर पनि फर्किसक्यो
आएर पनि फर्किसक्नुभयो तल। ल टक्कसँग हेर्नु है त,
डाँडा
हामी लप्पर्दा आएको डाँडा हो यो।
लप्पर्दाकै डाँडा।
मतलब बिहे गर्नुभन्दा अगाडि सुरुचोटि हामी भेट्न आएको ठाउँ यही हो जस्तो लाग्यो।
यही नै हो लाग्यो होइन, यही हो गाइस।
अँ यही डाँडा, निराजन दाई हुनुहुन्थ्यो अनि मेरो एकजना साथी थियो, अनि हामी चाहिँ यहाँ आएको थियौँ। तर त्यतिखेर म उसँग बोल्नै अप्ठ्यारो न अप्ठ्यारो लाग्थ्यो। आउनु न यहाँ, कस्तो बोल्ने अक्वर्ड फिल हुन्थ्यो क्या। अहिले त यी दुईजना टक्क घाम नि छ उता, अनि हाम्रो अनुहार पनि क्लियर देखिरहेको होला।
पहिला म ऊ त्यो डाँडामा बस्थेँ, ऊ यो डाँडामा बस्थेँ।
अँ म यो डाँडामा बस्थेँ।
फरक फरक चाहिँ थियो गाइस।
फरक यति, यहाँभन्दा यहाँ र यहाँदेखि बढी फरक के चाहियो। अनि ओहो हेर्नु न आज भ्यू यस्तो राम्रो देखेको छ नि त, त्यही भएर हो क्या त। ल माने भन्ज्याङ छ के हो भन, भ्यू पो भन्छ त। टक्कसँग उहाँ यहाँ हुनुहुन्छ। अनि अस्ति हामी आउँछौँ आउँछौँ भनेर त्यो ठुलो ढुङ्गामा बसेको थियौँ त। त्यो ढुङ्गा चाहिँ ऊ त्यो तलको पहेँलो पहेँलो देखेको छ नि, त्यही हो है। अनि अहिले चाहिँ हामी फाइनली आइसकेको छौँ यो डाँडामा। यो डाँडामा चाहिँ खासमा हेर्नु के को लागि भन्दाखेरि यो वरिपरि देखिने भ्यूको लागि हो। हामी आएको चाहिँ यहाँदेखि हावा शीतल आउँछ। अनि ऊ चाहिँ यस्तै गर्छ हौ, खोइ त, अनि जुम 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 चाहिँ भन्छ, अनि अन्तिममा यस्तै गर्छ र म त हिँड्नै मन लाग्दैन हौ।
भोक लाग्यो नि त हौ। अनि खाम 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 अगाडि खाम न।
ल उहाँहरूलाई भोक लाग्यो भनेर यहाँ मैले चाहिँ खाजा पनि ल्याइदिएको छु।
ए हो गाइजहरू भोक लागिसक्यो नि। बिहान 8 बजे खाएकोबाट केही खाएको छैन।
खाजा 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 लानु भएन आज खाजा।
बिहान 8 बजे खाएकोबाट केही खाएको छैन नि साथीहरू।
ल अब चाहिँ हामी खाजा खान्छौँ है त। चम्ची खोइ ल्याउनु न नि, खोइ लिएर आउनु न
त्यहाँ चम्ची चाहिँ फेरि म बोकिरहन्छु नि गाइज।
अरू। ला सबै उछिटिएछ त।
खाजा बोक्नु नबोक्नु छुट्टै कुरा हो, चम्ची चाहिँ जहिले हो।
अनि म पहिलानिर यहाँ सानो हुँदाखेरि आएको थिएँ नि त,
यो चाहिँ रहेछ हाम्रो चम्ची।
यहाँ परनिर चाहिँ,
अर्को पनि छ, दुइटै गायब पारिदिएको मैले।
ए यहाँ परनिर चाहिँ हामी 6-7 तिर पढ्दा होला खोप लाउनु पर्थ्यो, अरुण थानमा खोप लाउन आएको थियौँ। अनि त्यतिखेर यहाँ पनि निस्केको थियौँ हामी साथीहरूसँग। अहिले त त्यो सबै साथीहरू कता पुग्यो पुग्यो, एकजना साथी छ है मेरो,
म छु त यहाँ लाखौँ साथीहरूसँग पनि तुलना गर्न नमिल्ने।
तर ऊ पनि बेला बेला त हुँदैन है। अँ अरू
तिम्रो हजारौँ साथी र म एकपट्टि राख्यो भने भ्यालु मेरो बढी हुन्छ।
अबै हो र,
टन्नै दिएछ त आज त।
टन्नै छ नि
के होइन पो रहेछ हौ, थेत्तेरिका मोमो पो रहेछ।
खाजा ल्याइदिएको। छे नगरी खानु आँट्यो, थुतु गर्नु, थुतु थुतु गर्नु, बिरामी हुन्छ हौ भन के खालको केटा।
छै राम राम राम। पहिला चाहिँ यत्तिको डन गर्दैन थियो है गाइजहरू।
अनि पहिला यत्तिको डन गर्नु थालिहाल्नु नि त भाग थियो होला नि त। लु यो त मसँग नमिल्ने खालको रहेछ है, हुँदैन भनेर भाग थियो होला नि त भन्दा नि। तर म होइन, पहिला आउ पनि यस्तो गर्दैन थियो नि त। टक्कसँगले सरर वरिपरिको भ्यू सन्चो छ कि सन्चो छ जन्म।
कुन हो मोमो खै हो?
खै कुन यो होला, यो को त के भएको केटा उल्टो लागेछ फेरि।
मोमो इटिङ।
मेरो पनि कतिवटा पो रहेछ हौ, दुईवटा खाइसकेँ।
ठुलो देख्दो रहेछ हौ। लास्ट वान, लास्ट बचेको चाहिँ फर्स्टको नि मैले खाएको थिएँ, लास्टको नि मैले खाएको।
मेरो है आमा आधी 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 हौ। हामी चाहिँ खाजा खाँदैछौँ अहिले। भेज नै झन् कस्तो मिठो है।
भेज हो यो। बाघलाई भेज खुवाएको हुन्छ।
अब मिठो भन्नु भनेर आयो चाहिँ त्यसो भन्ने हो, जस्तो पनि खानेकुरा त हो नि।
अचार मात्रै मिठो लाग्यो।
अनि मलाई दिनु नि त त्यसो भए त।
यस्तो दामी मैले मेहनत गरेर बनाइरहेको छु। मेहनतको फल मिठो हुन्छ हेर।
यही चप्पल है ठुलो भएको अस्ति किन्दाखेरि, अहिले त यसै लाएर कुदेको कुदेकै गर्नुहुने रहेछ। कस्तो रहेछ नि मेहनतको फल।
हल्का अमिलो, हल्का नुनिलो, हल्का पिरो,
गुलियो चाहिँ छैन नि।
हल्का गुलियो पनि छ थोरै।
ए ल गुलियो गुलियो पनि रहेछ नि।
त्यही त खाँदबारी सहर, ए माने भन्ज्याङ सहर।
पछि झन् असार साउनमा क्लियर देखिन्छ नि है, पानीमा परेको दिन।
खै कस्तो देखिन्छ।
थाहा छैन हो भन।
लौ समात, म त खाने हो।
म त एक गाँस मात्रै खाँदैछु। ल अब यसैमा भेटौँ है, अहिले चाहिँ यति नै हो। अब घाम पनि घामलाई नि कालो बादलले छेकिसकेको छ।
कहाँ भेट्ने, यहीँ छु त म। कसलाई भेट्ने हो, कसलाई भेट्ने हो, यहीँ छु त म त गाइस।
हो त्यो छाकेपछि राम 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 हेर, यस्तो यस्तो बाङ्गे बाङ्गे बाङ्गिनु थाल्छ मान्छेहरू, के भएको अनि। यता चाहिँ झ्याउकुरी खासै नकराउँदो रहेछ है।
ऊ तल
होइन त्यो पानी
देऊ न,
ल म खान्छु ल अब। सकिन्छ बुढो। ल अब चाहिँ हामी यो चुली डाँडालाई अब चाहिँ हामी यो चुली डाँडालाई छोडेर घर फर्किन आँटेको।
यहाँ खिच्देऊ न, दामी आउँछ मेरो फोटो।
हेर्दै खिचिदिएँ है त।
हुँदैन त्यस्तो, राम्रो आउँदैन रहेछ।
छोरी मान्छेभन्दा बढी को दङ्ग्याउँछ, यही मान्छे दङ्ग्याउँछ है। छ्या
कस्तो दङ्ग्या, फोटो खिच्ने भन्दा नि कसरी दङ्ग्याएको भएर।
लु न त, लु है, ल हामी चाहिँ यही ठाउँमा रहेको अर्को डाँडा छ, त्यहाँ जान आँटेको छौँ।
खिच्देऊ नि त ल, त्यहाँबाट राम्रो आउँदैन।
यो डाँडा चाहिँ चुली डाँडाको अर्को चुली डाँडा।
चुली डाँडाको अर्को डाँडा।
यहाँ चाहिँ खादाहरू लाएर अहिले कस्तो राम्रो।
यहाँ लड्यो भने चाहिँ फेरि एकैचोटि फेरि गहिरीतिर पुगिन्छ नि।
यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो अप्ठ्यारो छ। अनि हामी सुरुमा भेट भएर खाजा खाएको ठाउँ देखाउन गइरहेको छौँ। हामी दुईजना हाम्रो सरको चाहिँ चप्पल चिप्लेर बिजोग छ, किनभने चप्पल भनेको यस्तो लाउनुपर्छ, यस्तो यस्तो। अझ यो चप्पलमा मच्चा लगायो भने त के एक काँडा नै उक्लिन सकिँदैन। ल यस्तो डाँडा छ। ओए कस्तो राम्रो घाम देखेको, आमामामा। हो यहीँ जाने हो हामी, कस्तो राम्रो देखेको नि।
खै म भिडियो
हामी चाहिँ यो डाँडा जाँदैछौँ। अब यहाँ त कत्रो भिड। त्यो चप्पल चिप्लिन्छ, जोडेर हिँड्नु। उहाँ चाहिँ यता निस्किँदै हुनुहुन्छ। ए है नि,
बादल सरी वरिपरि पछाडि छु।
त्यहाँ माथि भन्दा यहाँदेखि राम्रो भ्यू देखिने रहेछ है। डाँडामा बसेर कराउनु मन लाग्यो।
म त उठ्नै मन लागेन।
कस्तो र, आउनु न, यस्तो घुमाउँ न, यस्तो। तपाईँले घुमाउनु हुने कि? किन चाहिँ तर्साउँदैछ है मलाई?
धुन मारेको
कस्तो नक्कल हो कि साँच्चै के?
म त गएको है, यहाँ घुमौँ बरु।
डरले। ल म एकचोटि यहाँको भ्यू देखाइदिन्छु नि त है। माथिबाट सर कालो कालो देखिन्छ, तर यस्तै छ। सर माने भन्ज्याङ, त्यो सेतो थोप्लादेखि मुनिको चाहिँ माने भन्ज्याङ है। त्यो कालो बादल लागिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ। दिन यो ढुङ्गा त हल्लिने पो रहेछ है।
ढुङ्गा हल्लिएको हो कि मन हल्लिएको थाहा पाइँदैन। ढुङ्गा हल्लिने भए तल पुगिसक्छ।
मनभित्र त डर जर आइरहेको छ। आँट गरेर भिडियो बनाएको झन् यस्तो आँट दिने मान्छे नै डराएपछि त झन् के भनौँ र। अब हामी ए यहाँ झरेको
ए यहाँ घुमौँ लु।
ल घुमौँ। तपाईँले अठाउनु हुने कि मैले?
तिमी हटाउन।
यत्रो डराउँछ हो।
आयो
ल अब यही हो, यहाँ आइयो। हामी कहाँ बसेर खाजा खाएको थियौँ?
यहीँ बसेर।
यहीँ बसेको हो र म बस्नु पनि लाज लाग्थ्यो। म यता बसेको थिएँ होला, ऊ यता, अनि बिचमा मुराईको पोका। सेकेन्डचोटि आएँ है यो हामी पहिला भेटेको ठाउँ पो होइन, सेकेन्डचोटि हामी दुईजना चाहिँ सेकेन्डचोटि हो। म अस्ति पनि बहिनीको बर्थडेमा आएको थिएँ, तर हामी यहाँ आएनौँ, त्यही माथि बस्यौँ, त्यहीँदेखि फर्क्यौँ। त्यो चाहिँ मैले भिडियो गरिनँ किनभने त्यतिखेर मैले भिडियो लगाउँदिनँ थिएँ र रात पनि पर्न आँट्यो। अब चाहिँ हामी घर जान्छौँ। अब घरमा के हुन्छ कसो हुन्छ, आजको लागि चाहिँ यति नै ल।
मलाई एउटा देऊ, तिमीलाई एउटा।
अनि मैले आज पनि माइक्रोफोन लिएर आएको छु है। अस्तिनिर नै लाउने भनेर मैले बोकेर आएको थिएँ कि, अनि झोलादेखि झिकेको छैन, यत्तिकै यत्तिकै राखिरहेको छु। आज चाहिँ हामी यो लाएर बाइकमा चाहिँ लाएर हिँड्छौँ, अनि दुईजना गफ पनि गर्छौँ, कतिको सुनिने रहेछ।
रुट चाहिँ ऊ त्यता छ है बाटो चाहिँ,
हामी जानुपर्ने रोड चाहिँ उ त्यो हो है। अब यहाँदेखि टक्क घुमेर
ऊ त्योबाट ट्याक्क ट्याक्क तलबाट हुँदै हुँदै सट्ट जाने हो कि।
घुम्दै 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 यही बाटो यस्तो हुँदै, यो सेतो सेतो बाटो देखेको छ नि, यही बाटो हुँदै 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 हामी चाहिँ जान्छौँ है। अब चाहिँ अबेर भइसक्यो, अब हामी फर्किने तर्खरमा छौँ, कति भन्नु हौ। अनि यो ट्राई गरौँ, अहिले गर्नु कि बाइकमा?
अहिले यहीँबाट गर्दै जाने हो।
ल एकचोटि लगाइ हेरौँ त।
एउटा चाहिँ म लाउँछु। यो हामीले यति महँगोमा किनेको थियो कि है, मकैबारी दर्याम दर्याम भन्दा नि।
त्यही त हो, ऊ अन गर्नुपर्छ है अहिले।
यो कहाँ पो बल्नु पर्ने त। ला ल बल्यो है। अब यो चाहिँ कता यतापट्टि लाउने होइन त्यसरी झर्छ है माइक मेरो त अठ्याउनु फोन।
भयो होला है अब। ल अब चाहिँ माइक्रोफोन टेस्टिङ चलिरहेको छ गाइजहरू, कस्तो आउँदो रहेछ
हामीले चाहिँ माइक्रोफोन पनि जोडिसकेको छौँ। हामी बोलेको कस्तो सुनिन्छ है त। अब नयाँ सुरुचोटि भन्दा नि पहिला नै गरेको, तर यसको क्वालिटी चाहिँ मन परेन। उसले खासमा गीत गाउँछु मगाउन भनेर मगाएको थिएँ, अनि गीत गाएको त कस्तो पो सुनिँदो रहेछ। त्यही भएर
राम्रो सुनिँदैन रहेछ। अर्को उता ऊ कस्तो भयो सुनिँदैन।
एकचोटि सुनिहेरौँ है त। अब हामी सुन्छौँ ल। मायालु तिम्रो बोलीले। ल हामीले चाहिँ माइक्रोफोन सेटअप पनि गरिसकेको छौँ। अब यसको कस्तो सुनिएको छ त्यहाँनिर सुन्नु त, बोल्नु न।
राम्रै सुनिएको होला तर त्यत्रो राम्रो चाहिँ नसुनिँदो रहेछ। अब हेरौँ बाइकमा कस्तो सुनिन्छ। त्यो बाइकको त्यो नोइजहरू हटायो भने पनि केही नै मात्रामा चाहिँ काम गर्छ कि भन्ने लागेको छ। अब काम गर्यो भने गर्यो, गरेन भने चाहिँ फेरि पछि काका आउँदाखेरि मगाउने हो त।
अब आमामा त्यस्तो है। ल अब हामी चाहिँ जान्छौँ ल, अब जाउँ है। ल जाउँ।
हस्,
अब चाहिँ हामी गएको, अब एकैचोटि बाटोमा मात्र भेटौँ ल। बाइक चढ्नु कहाँ सजिलो छ र, यहाँ तान्नु लाउँदैछ मलाई। लडिन्छ है, तान्नु होइन त।
तान्नु तान्नु, तान्नु पर्यो त, अब सहयोग गर्नु परेन मलाई।
अनि खेल्नु न त। आमामामा बाइक त
अझ तान,
भिडियो बनाऊ त। ए बाइकमा चढ त
अहिले अनि चढ्नु पर्ने छ, तान्नु परेन अब।
भयो। ए यता चाहिँ घुमाउने हो,
कता चाहिँ घुमाउने त हो नि?
म त यस्तो उँधो लैजानु पर्ने भन्ज्याङ। यता बाटो अप्ठ्यारो छ अरे, त्यही भएर नि।
बाटो त अप्ठ्यारो त छैन, यहाँ पर यसो रोड बाटो हुँदै जाउँ कि भनेर नि। बाटो त सजिलै छ अहिले त। ल तर
हाम्रो आमालाई पनि मैले भिडियोमा ल्याइदिएँ है। ल अब जानु पर्यो। हजुर होइन,
श्रीमान श्रीमती हल हुनेछ।
तर होइन नि दाजु बहिनी त घर भन्ज्याङ हो।
भन्छ त सबैले त्यस्तै भन्छ, तर खोइ कस्तो हुन्छ। ल आमा जानु पर्यो। ल है, दाजु बहिनी भन्छ नि त हौ, हामीलाई त दाजु बहिनी भन्छ नि त है।
के सुन्नुपर्छ त्यही त। हामीलाई त तर अनुहार मिल्छ भन्छ, तर अनुहार चाहिँ मिल्दैन कि। त्यो झलक्क देख्दाखेरि चाहिँ त्यस्तो लाग्छ होला त्यो कहिले नदेखेको मान्छेलाई, तर उस्तै त छ।
ऊभन्दा अलिक म गोरो छु।
हो नि, धेरै गोरो हुनुहुन्छ उहाँ, तर छैनौँ है हामी दाजु बहिनी जस्तो चाहिँ, तर हामी भए पनि होइन। अहिले कतिखेर कुन बेला मेरो फोनको स्टोरेज फुल भएर भिडियो बन्द हुन्छ भन्ने पनि थाहा छैन मलाई चाहिँ। बनाउनु त बनाइराखेको छु कुटुङ टुङ टुङ टुङ। अनि हामीले माइक्रोफोनको चार्ज अस्ति यहाँनिर त्यो ठुलो ढुङ्गा डुल्नु गएको दिन लगाएको थिएँ, त्यसपछि त लगाएको पनि छैन, भा अफ भइसक्यो, ब्याट्री कति छ पनि थाहा छैन। अनि हेर्नु न कस्तो राम्रो भ्यू देखेको, आकाश कति राम्रो,
कस्तो राम्रो अरे।
कस्तो राम्रो मन परेर फेरि यहाँ पुरै। सुरुमा त के उसले यो बाटो ल्याउँदाखेरि कि बिस्तारै कुदाउनु भएको थियो, अनि म त सधैँ यस्तै हो, म त यत्तिकै कुदाउँछु भन्छ। अहिले त राम राम राम, सासै फेर्नु दिँदैन क्या, सासै फेर्नु दिँदैन,
सास फेर्नु दिएन भने त गाइस घटना भइहाल्छ नि, म सास फेर्नु चाहिँ दिन्छु है।
म केही बोल्दैन। ल अब त्यही हो, यस्तै भयो आजको दिनहरू। सबैजनाले को कोले अन्तिमसम्म हेरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला, आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।